दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय खेलकुद परिषदबाट नेपाल क्रिकेट सङ्घ क्यानमा गएको एउटा सन्देहास्पद पत्रले नेपाल प्रिमियर लिग एनपिएलको भविष्यप्रति नै संशय पैदा गरिदिएको छ। एनपिएलको दोस्रो संस्करणलाई पालोमै निम्ट्ने गरी चलखेल भइरहेका छ। अहिले क्यानले गत वर्ष आयोजना गरेको यस घरेलु फ्रेन्चाइज लिगले आश्चर्यजनक सफलता पाएको थियो। सम्भवतः नेपालमा अहिलेसम्म आयोजना भएको सबैभन्दा शानदार स्पोर्ट्स इभेन्टका रूपमा यसलाई लिन सकिन्छ, जहाँ भारतदेखि अस्ट्रेलियासम्मका दिग्गज क्रिकेट खेलाडीहरू सहभागी भएका थिए। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म भव्य रूपमा सम्पन्न भएको थियो। झन्डै 100 करोडको कारोबार भएको भनिएको एनपिएलले नेपाली क्रिकेटको चर्चा ह्वात्तै बढायो। त्यति मात्र होइन दर्शकवृन्द, विदेशका स्टार खेलाडीहरूको सहभागिताले रौनक झनै बढाएको थियो। उपाधि भने जनकपुर बोल्ट्सले जितेको थियो। विश्वचर्चित शिखर धवनदेखि मार्टिन गप्तिलसम्म बोलाएर टियु मैदानमा खेलाइएको क्यानले टेस्ट क्रिकेटका हस्ती ब्रायन लारालाई समेत खेल देखाउन ल्याएको थियो। क्रिकेट नजान्ने नबुझ्नेहरूले समेत टियु पुगेर एनपिएल हेरे। सहरदेखि गाउँसम्म, बच्चादेखि बुढेसकालसम्मकाले एनपिएलको चर्चा गरे। एनपिएलको चर्चा विदेशमा समेत चुलियो। देशदेखि विदेशसम्म चर्चा परिचर्चा भएको एनपिएल विवादबाट भने अछुतो रहन सकेन। खेल सम्पन्न भएको केही समयदेखि नै यससँग जोडिएर विभिन्न विवादित विषयहरू बाहिर आइरहेका थिए। एनपिएलको पहिलो संस्करणमा भारतीय च्यानल स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारण गर्ने सम्झौतादेखि पिसिएसम्मको सम्झौतामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अहिले एनपिएल विवादको छानबिन भइरहेको छ। पछिल्लो पटक एनपिएलको विषयमा छानबिन गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले युवा तथा खेलकुद मन्त्रालयलाई पत्र पठायो। मन्त्रालयले कार्यदल नै बनाएर छानबिन गरेपछि भने एनपिएल नै तरङ्गित भएको छ। रञ्जना प्रधान संयोजक रहेको छानबिन कार्यदलले 22 असारमा क्यानलाई छानबिनमा सहयोग गर्न भन्दै पत्र पठाएको पत्रमा अख्तियारसँग जोडिएर भइरहेको अनुसन्धान नसकिएसम्म एनपिएलको विषयमा कुनै काम नगर्नु नगराउनु भनेर निर्देशन दिएको थियो। छानबिन कार्यदलले क्यानलाई कडा भाषामा पत्र लेख्दै अख्तियारमा परेको उजुरीको स्पष्ट जवाफ पेश गर्न भनेको छ। पत्रमा भनिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीका सम्बन्धमा स्पष्ट जवाफ पेश गरी यस कार्यदलले प्रतिवेदन पेश गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन सम्पन्न नहुँदासम्म नेपाल प्रिमियर लिग सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु हुन समेत जानकारी गराइन्छ। छानबिन कार्यदलले यसअघि पनि पटक पटक आवश्यक कागजात माग्दा उपलब्ध नगराएको भन्दै यसपटक कडा शैलीमा 5 प्रश्नसहित क्यानलाई पत्र पठाएको हो। पत्रमा एनपिएल आयोजना सम्बन्धी निकालिएको बोलपत्र समेत गोलमटोल भएको, खेलकुद विकास ऐन विपरीत विदेशी परामर्शदाताको रूपमा भारतीय नागरिक मनिष सुदर्शन पाण्डेलाई नियुक्त गरेको, एनपिएल प्रतियोगिता आयोजना गर्ने क्रममा स्वदेशी प्रसारणकर्ता कम्पनीलाई प्रतिस्थापनमा आउन नसक्ने गरी सङ्कुचित क्राइटेरिया बनाई सिन्डिकेट कायम गरिएको लगायत क्यानलाई 5 प्रश्न सोधेको छ। साथै अख्तियारमा परेको दुईवटै उजुरीमा उल्लेखित एनपिएल प्रतियोगिताका सम्बन्धमा उठेका विषयवस्तु स्पष्ट पारी छानबिन कार्यदलको निष्कर्षमा पुग्न सहयोग गर्न क्यानलाई जानकारी गराइएको छ। यदि त्यसो नगरेमा कानुन बमोजिम भइजाने बेहोरा पनि कार्यदलले जानकारी गराएको छ। अहिले छानबिन कार्यदलले त्यसरी काम नै रोक भनेर भन्न मिल्ने कि नमिल्ने भन्ने विषयमा बहस सुरु भएको छ। दर्शकवृन्द, क्यानका प्रवक्ता छुम्बी लामाले अहिले सानो कुरालाई पनि ठूलो बनाएर प्रचार गरिरहेकोले यो आवश्यक नरहेको बताइसकेका छन्। पत्र अख्तियारले मन्त्रालयलाई पठाएको छ। त्यस पत्रको आधारमा कार्यदल पनि बनाउन जरुरी छैन, लामाले भनेका छन्। कति प्रक्रिया अख्तियारबाट मन्त्रालय अनि मन्त्रालयबाट खेलकुद परिषद र खेलकुद परिषदबाट सम्बन्धित ठाउँमा जाने हो, तर यहाँ अख्तियारले अनुसन्धान गरिरहेको छ भनिदियो। यहाँ त्यो काम कारबाही नगर भन्यो भन्ने आयो, यो आफैमा गलत हो, लामाले सञ्चारकर्मीसँग भनेका छन्। छानबिन कार्यदलले राखेपकै लेटर हेड प्रयोग गरेर क्यानलाई पत्र पठाएको विषयमा पनि राष्ट्रिय खेलकुद परिषदले ध्यानाकर्षण भएको जनाएको छ। कार्यदलबाट राखेपको कार्यकारी प्रमुख सदस्य सचिवको निर्णय बिना परिषदको लेटर हेड प्रयोग गरिएको पाइएकोले आफ्नो कार्यदेश अनुसार मात्र छानबिनको प्रक्रिया अघि बढाउन र जथाभावी परिषदको लेटर हेड प्रयोग नगर्न नगराउन हुन कार्यदललाई सूचित गरिएको बेहोरा परिषदको सदस्य सचिव स्तरीय निर्णय अनुसार जानकारीका लागि अनुरोध छ। राखेपका प्रशासन विभाग प्रमुख भोजानन्द राईले एनपिएलको छानबिन कार्यदललाई लेखिएको पत्रमा उल्लेख गरेका छन्। यसअघि पनि सोही छानबिन कार्यदलले राखिएपकै लेटर हेड प्रयोग गरी क्यानलाई पत्र पठाउँदा कुनै चर्चा भएको थिएन, तर यसपटक भने अख्तियारकै नाम जोडिँदा यसको चर्चा बढी भएको छ। कार्यदलले राखेपको लेटर हेडमा पत्र पठाउनु ठिक नभएको क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। त्यसो त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राखेपको बोर्डकै निर्णयअनुसार एनपिएलको छानबिन कार्यदल बनेकोले त्यही लेटर हेडमा पत्र पठाएको बताएका छन्। अहिले छानबिन कार्यदलले क्यानलाई कडा शैलीमा पत्र पठाएर स्पष्ट जवाफ माग गरेपछि यसमा जोडिएकाहरू अहिले सशङ्कित हुन थालेका छन्। उजुरी पर्यो, मन्त्रालयमा पठायो, मन्त्रालयले दुईवटा कार्यदल गठन गर्यो, कार्यदलले क्यानलाई पत्र पठायो, अब क्यानले जवाफ दिने दिइसक्यो, फेरि पनि जवाफ दिन्छ, क्यानका प्रवक्ता छुम्बी लामाले भनेका छन्।
तर कन्सर्न के हो भने यत्रो एनपिएल भइरहेको छ, क्यानले के के दिनुपर्छ दिइहाल्छ, तर यसलाई तत्काल रोक, यो गर यो नगर भन्नु उपयुक्त नहोला भन्ने लागेको मात्र हो। तर खेलकुद परिषद कार्यदलको कार्यक्षेत्र होला, उहाँहरूले गर्ने काम गरिहाल्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने एनपिएलको विषयमा छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयबाट छुट्टा छुट्टै कार्यदल बनेको पाइएको छ। आखिर किन यस्तो भयो? के अब क्यानमाथि पनि राजनीतिक हुन थालेको हो त दर्शकबिन? राखेपले सदस्य सचिव स्तरको निर्णय अनुसार 20 चैत 2081मा छानबिन कार्यदल बनाएको थियो। मन्त्रालयले भने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको एकल निर्णयमा 11 जेठ 2082मा छानबिन कार्यदल बनाएको थियो। खेलकुद मन्त्री राखेपको अध्यक्ष समेत हुने व्यवस्था छ। राखेपभित्र नै दुई कार्यदल बनाएर छानबिन गर्नु आफैमा रोचक देखिएको छ। एनपिएलमाथि भएको अनियमिततामाथि छानबिन गर्न राखेपले परिषद सदस्य अञ्जन धमलाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। उक्त समितिमा सारङ्गी निरौला र कमल दाहाल सदस्य थिए। उनीहरूलाई छानबिनका लागि 15 दिनको समय दिएको थियो। पहिलो कार्यदललाई बाइपास गरेर युवा तथा खेलकुद मन्त्री चौधरीले आफू निकट राखेप बोर्ड सदस्य रञ्जना प्रधानको संयोजकत्वमा अर्को छानबिन कार्यदल गठन गरे। प्रधानमन्त्री चौधरीको स्कुल नाइटिङ्गेलकी प्रिन्सिपल समेत रहेको बुझिएको छ। दर्शकबिन, उनलाई मन्त्रीले नै राखेप बोर्ड सदस्य नियुक्ति गरेका थिए। प्रधानले मन्त्रीले छानबिनको कार्यदल बनाएकोले त्यस विषयमा आफूले छानबिन गरिरहेको र अब छिट्टै त्यसको प्रतिवेदन तय पारेर मन्त्रालयमा बुझाउने बताएकी छिन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने पहिलेको छानबिन कार्यदल ऐन नियमअनुसार नभएकोले नयाँ छानबिन कार्यदल निर्माण गरेको र त्यसमा राखेप बोर्ड सबैको सहमति रहेको दावी गरेका छन्। यहाँ बुझ्नुपर्ने कुरा मन्त्री स्वयं कुन रूपमा सक्रिय भएका छन् भन्ने कुरा हो। यसअघि राखेप सदस्य सचिवले बनाएको कार्यदल एकल निर्णय अनुसार आउनुभएको र त्यसलाई कानुनले नराखेकोले साथै नियमावलीले नदिएको र वैधानिकता पनि नभएको मन्त्रीले बताएका छन्। वैधानिकताको लागि पुनः बोर्डकै निर्णय अनुसार छानबिन कार्यदल बनाएको हो, एकल निर्णय होइन, त्यो बोर्डकै निर्णय हो मन्त्रीले भनेका छन्। तर राखेपा बोर्ड सदस्य अञ्जन धमला भने मन्त्रीले बोर्डमा कुनै सल्लाह नगरी एकल रूपमा कार्यदल बनाएको दावी गर्छन्। उनी भन्छन् त्यसमा कुनै छलफल भएको छैन। यसरी हेर्दा मन्त्री स्वयं क्यानलाई राजनीतिकरण गरेर कमजोर बनाउने खेलमा लागेको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। राखेपले छानबिन कार्यदललाई लेटर हेडको प्रयोग नगर्न, टीओआर भित्र रही काम गर्न र परिषदप्रति प्रश्न उठ्ने कुनै काम नगर्न निर्देशन दिएको विषयमा युवा तथा खेलकुद मन्त्री चौधरी भन्छन्, अख्तियारको पत्र जे छ त्यो नै टीओआर हो, हामीले त्यो बाहेक केही पनि भनेका छैनौँ। मन्त्री चौधरीले क्यानले यसअघिको पत्रको जवाफ राम्रोसँग नपठाएकोले अन्तिम पटकका लागि पत्र पठाएको र त्यसको जवाफ प्राप्त भएपछि सबैसँग छलफल गरेर प्रतिवेदन पेश गर्ने बताएका छन्। उहाँले जवाफ राम्रो नदिएको भएर छानबिन कार्यदल फेरि पत्र पठाएको हो, अब पठाउँदैन। यो विषयमा जे आउँछ त्यसमा कार्यदलले प्रतिवेदन मन्त्रालयमा पठाउँछ, त्यसपछि मन्त्रालयले अख्तियारलाई डिटेल पठाउने हो। पत्र मन्त्रालयलाई आएको हुनाले हामीले पठाउने हो, मन्त्री चौधरीले भनेका छन्। क्यानका अध्यक्ष उपाध्यक्षलाई पनि यसका वास्तविकता सोध्नेछौँ। राखेप सदस्य सचिवलाई पनि एनपिएललाई किन स्वीकृति दिएको भनेर सोध्ने हो। एनपिएल गर्न सदस्य सचिवबाट स्वीकृत भएको रहेछ, त्यसमा बोर्ड र परिषदको निर्णयबारे सोध्नेछौँ। दर्शकवृन्द, यो सबै कुरा मनन गर्ने हो भने यहाँ ठूलो गन्जागोल अवस्था छ। न मन्त्रालय र राखेप बीचको समन्वय छ, न त छानबिन र पत्रमा कुनै स्पष्ट प्रष्टता छ। आखिर किन यो सबै भइरहेको छ? मन्त्री किन आफै सक्रिय भइरहेका छन् त? दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, अब के होला एनपिएलको भविष्य? नेपालको ग्रासरुट क्रिकेटको विकास गर्ने लक्ष्यसहित गत वर्ष सुरु भएको एनपिएलको पहिलो संस्करण भव्य रूपमा सफल भएको थियो। तर अहिले विभिन्न प्रश्न उठ्नेदेखि अख्तियारसम्म उजुरी परेपछि एनपिएलको दोस्रो संस्करणबारे अन्यल सिर्जना भएको छ। पहिलो संस्करण भव्य रूपमा आयोजना गरेपछि क्यानले अब दोस्रो संस्करण झन राम्रो गर्ने र त्यसमा अझै चुनौती हुने जनाएको छ। तर यहाँ मैदानको खेलभन्दा मैदान बाहिर भइरहेको विभिन्न खेलले अर्को चुनौती थपिरहेको छ। एनपिएलको दोस्रो संस्करणका लागि सहभागी 8वटै फ्रेन्चाइजले खेलाडी रिटेनदेखि रिलिज गर्नेसम्म काम गरिसकेका छन्। दर्शकवृन्द, यस्तै क्यानले अगस्त अन्तिममा मिनी अक्सन गर्ने तयारी समेत गरिरहेको छ। तर अख्तियारमा परेको उजुरी र अहिले भइरहेको छानबिनले गर्दा निर्धारित समयमै एनपिएलको दोस्रो संस्करण हुनेमा शङ्का भने उब्जिएको छ। पहिलो संस्करणकै हिसाब किताब सार्वजनिक गर्नेदेखि फ्रेन्चाइजलाई रेभेन्यू बाँड्ने जस्ता काम बाँकी नै रहेका छन्। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले भने पुरस्कार रकम पाइसकेको टिमले जानकारी गराएको छ। क्यानका अध्यक्ष चतुर्बहादुर चन्दले एनपिएलको दोस्रो संस्करण हुनेमा कुनै शङ्का नरहेको र मितिमा केही तलमाथि हुन सक्ने बताएका छन्। एनपिएल अझ भव्य हुन्छ, मितिमा केही तलमाथि हुन्छ, उनले भनेका छन्। क्यानका सचिव पारस खड्काले पनि यही जुलाई अन्तिममा बस्ने बोर्डको बैठकले सबै प्रश्न पार्ने बताएका छन्। उनले भनेका छन्, हामी सबैलाई क्लियर पार्नेछौँ, एनपिएल अनियमितता बारेको भ्रम चिर्नेछौँ, सबै पक्ष ढुक्क हुनुभए हुन्छ, एनपिएल कुनै पनि हालतमा रोकिँदैन र त्यो अवस्था आउन हामी दिने छैनौँ।
त्यसो त पारस खड्का क्यानमा आएदेखि नै एउटा स्वार्थ समूह सुरुबाटै उनी विरुद्ध लागि परेको थियो। त्यही स्वार्थ समूहले मन्त्रीदेखि राखेपका केही कर्मचारी र क्यानका पदाधिकारीसम्मलाई प्रभाव पारिरहेको स्रोत बताउँछ। यति राम्रो प्रोग्रेस लिगिरहेको क्रिकेट र एनपिएलमाथि भइरहेको पछिल्लो समयको विभिन्न गतिविधिले पनि यो कुरा प्रश्न पार्छ दर्शकबिन कि यहाँ राम्रो काम गर्नको लागि सहज वातावरण छँदै छैन, कतै न कतैबाट अवरोधहरू सिर्जना हुने गर्छन्। दर्शकबिन, यहाँहरूलाई के लाग्छ, अहिले उठिरहेको विवादमा क्यान, राखेप वा मन्त्री चौधरी पक्ष कसले चाहिँ गलत गरिरहे जस्तो लाग्छ? आफ्नो स्वच्छ धारणा कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।